किन हामीले खोलाबाट ल्याएको सुन खोइ त?
यही हो।
ए यो चाहिँ यो अघि ल्याएको, यो चाहिँ पहिलाको तपाईँहरूको।
हजुर हजुर, पहिलाको। हजुर हजुर।
ए
यसमा बालु छ हल्का। यो बालु सफा गर्नको लागि यो सनौटा भन्ने यो भाँडोमा राखेर सफा गर्नुपर्छ, बालुवालाई पखाल्नुपर्छ।
पानीमा चाहिँ के मिसाएको छ?
सरफ।
किन मिसाएको सरफ चाहिँ?
पहिला चाहिँ हाम्रो पुर्खाहरूले सरफ नहुँदाखेरि त्यो एउटा खयरको रुख हुन्छ नि, त्यो खयरको रुखको त्यो बोक्रा प्रयोग गर्नुहुन्थ्यो। अहिले हाम्रो युगमा चाहिँ हामी सरफ नै।
अनि किन खयरको प्रयोग नगरे त अहिले चाहिँ तपाईँहरूले?
जङ्गल जानुपर्छ, अब घरमा अब सरफ मिल्छ, त्यही भएर सुविधा यो सरफको भएको कारणले गर्दा।
अहिले के भइरहेछ यहाँ?
सुनलाई चाहिँ सफा गर्न यो बालुवा छोराउन गइराखेको छ।
यसलाई पनि डोलाउने नै भन्छ?
फर्याइ भन्छ, फर्याइ।
फर्याई।
हजुर,
ए कतिवटा नाम मैले त केही याद भएन, बिर्सिसके जस्तो छ।
धेरै बालुवा रहेछ, बहुत गाह्रो छ छोराउने भनिराख्नुपर्छ।
ए ए धेरै मेहनत पर्दो रहेछ त।
हजुर, धेरै मेहनत लाग्छ। सुन भएको ठाउँमा त एकैचोटि पनि यति आउन सक्छ।
यहाँ गर्दै गर्नु, त्यहाँ दिदीले के गर्दै हुनुहुँदो रहेछ म हेर्छु ल एकचोटि।
म कोइला खोलिरहेको छु।
अनि यो किन यस्तो गर्नु भएको, यो पुवाल बनाउनु?
यो प्वाल बनाएर यसमा सुन राख्ने अनि डल्लो पार्ने, त्यो सुन राख्ने यसमा, यो प्वालमा पातमा राख्ने सुन, त्यसपछि यो कोइलामा राख्ने, त्यसपछि आगोमा राख्ने, त्यसपछि फुक्ने, यो फुक्ने चिज हो।
यो ए यो
यसको नाम सुरुरा। सुरुरा
यसरी फुक्ने?
हजुर, यो फुक्ने हो।
ए
अनि यो मिसाउने, त्यसपछि आगोमा राख्ने अनि खार्ने।
यो मिसाउने चाहिँ के चिज हो? त्यो सेतो सेतो मिश्री जस्तो छ।
यो सुहाग। हजुर, यो नराखेपछि त्यो डल्लो पर्दैन, डल्लो पार्ने हो, त्यो सुहागै हो।
ए त्यो ए
यो चाहिँ पात हो। यो पातमा चाहिँ सुनलाई खारिसकेपछि यो पातमा राख्नुपर्छ।
अनि यो के को पात हो?
यो सिमीको, जेको पातमा हुँदैन, यो सिमीकोमा हुन्छ र अर्को त्यो मकैको हुन्छ नि, त्यो उसमा बालीमा त्यसको।
जेको पातमा पनि हुन्छ? मकै
हजुर,
अनि साँखुको पनि पात हुन्छ।
साल, साँखु।
सालको पात पनि हुन्छ।
हजुर हजुर हजुर।
सुन जम्मा भयो त्यहाँ? के गर्नु पर्यो उहाँले?
अब यो चाहिँ सुन त्यही पातमा झारी राख्नुपर्छ, त्यसैमा राख्न लाग्नुपर्छ।
त्यसमा अब बालुवा अलिकति पनि छैन।
हजुर, छैन सबै।
ए आगो पनि आइसक्यो।
हजुर, यो आगो आइसक्यो। यो सुन हो, यो पातमा राखेको छ। अहिले यसमा सुहाग हालेर यो लिएर बाँध्ने हो।
कति हाल्ने सुहाग चाहिँ?
सुन अनुसारको हाल्नुपर्छ, त्यति नै हाल्ने।
कोइला पकड़ मांग है।
यो खाल्टो बनाउनु पर्छ। खाल्टोमा चाहिँ त्यो कोइलाहरू राखेर अनि बिचमा त्यो एउटा त्यो जुन अहिले पल्प पार्नुभयो त्यो कोइला राखेर त्यो सुन त्यसमा हालेर अनि त्यसपछि फुक्नुपर्छ।
हजुर।
सुन राख्न लाग्छु।
ए त्यो अघि उहाँले पुवाल बनाउनु भएको थियो त्यसमा चाहिँ।
यो चाहिँ हजुर, यो चाहिँ कोइला हो। अनि यो कोइलामा चाहिँ हामीले अब सुन राख्यौँ।
खालि कोइला पुगा
यो चाहिँ सुन हो अनि यो कोइला भित्र छ, अनि यहाँ बिचमा राख्नुपर्छ। त्यसपछि यो के भन्छन् कोइला हालेर अनि त्यसपछि आगो यहाँमा राख्नुपर्छ र फुक्नुपर्छ।
ए
अब आगो बाल्दैछौँ।
कति बेरमा हुन्छ?
एकैछिन जलिहाल्यो त।
ए जलिसकेछ पात त।
दबाई
अझ नै केही गर्न बाँकी छ त्यसलाई?
अब छैन।
छैन, यसलाई गोलो
अब सक्यो, सुन बन्यो
हजुर
पार्ने
है।
हजुर।
उयो कचौरा जत्रो सुन पनि बनाउनु निकाल्नु भएको छ तपाईँहरूले?
नै त्यत्रो हुँदैन।
छैन।
अब बढीमा यति हुन्छ।
भरे भयो भने बढीमा यति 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 हाम्रो फुली जस्तै जस्तै
अनि मकैको त्यो दाना हुन्छ त्यस्तै हुन्छ, केराउको घेरा हुन्छ त्यस्तै।
अनि यस्तो सुन तपाईँहरूले भेटाउने भएपछि तपाईँहरू त निकै धनी हुनुहुन्छ होला नि त।
नै कहिले
सबै ठाउँमा हुन्न, कोही कोही ठाउँमा मात्रै हुन्छ, मौका मौकाले मिल्छ।
अब के गर्न थालेको यहाँ?
अब जोखिरहेछौँ, अब सुन कति भयो भनेर जोख्दैछौँ।
कति राम्रो तराजु रहेछ।
मिला तर नहीं मिला लालजन
आमै कति सानो सानो ढक पनि हुँदो रहेछ नि त।
लिखल है ये दुई, 500 मिली हो, ये दुई हो।
500
ल कति भएछ?
3 लाख।
3 लाल। अब कतिमा बिक्री हुन्छ यो?
530 रुपियाँ लाल, एक लालको।
5
एक लालको 530।
हजुर।
अनि यो कतिजनामा भाग लाग्छ?
3जना।
3 जना।
3जनामा। भनेपछि तपाईँहरूको एकजनाको भागमा 530 पर्यो।
हजुर।
यो आम्दानीले तपाईँहरूको घर चल्छ?
अब यो यतिले हामीलाई चल्दैन, अरू मजदुरी पनि गर्नुपर्छ नै हुन्छ।
तर अहिले पनि यही सुन मात्रै बेचेर आफ्नो घर टार्ने मान्छेहरू पनि छन्।
खासै छैनन्। समय समयमा सुन चाल्नुहुन्छ र प्राय जस्तो अब गिट्टी भयो, ठुलो ढुङ्गाको काम त्यस्तै त्यस्तै गरेर माछा मार्ने अनि धेरै।
अरू काम पनि तपाईँहरूले सँगसँगै गर्नुपर्छ, यतिले मात्रै घर चल्दैन, पुग्दैन।
हजुर हजुर हुँदैन।
बालुवामा सुन छ भनेर चाहिँ कसरी थाहा पाउनु भएको रहेछ त तपाईँको पुर्खाहरूले? केही थाहा छ त तपाईँलाई त्यो विषयमा?
सुने अनुसार अब पहिलाको पुर्खाहरूले त्यो राजा हो कि त्यो देउता हो, त्यो सुन यसरी हात थाप्दाखेरि चाहिँ सुन दिए रहेछ अनि त्यो सुन चाहिँ भुइँमा खस्यो अनि त्यो ठाउँको सुन यसरी उठाएर कसरी खोज्ने त, के अरे पोखेको सुन त भेटाएन तर प्राकृतिक सुन भेटाए भन्ने त्यो सुन्नभरि मैले सुनेको छु।
कस्तो मिठो रहेछ कहानी पनि। यो सुन चाहिँ कहिले बेच्न जाने त अब?
लिने मान्छे आइदियो भनेदेखि अहिले पनि बेच्दा हुन्छ र केही अलि धेरै बनाएर बेचुला भन्दाखेरि पनि त्यो पनि मिल्छ।
अनि के यहाँ लिन आउँछ भन्दै हुनुहुन्थ्यो?
एकजना चौधरी दाई आउनुहुन्छ, उता उत्तरतिरबाट आउनुहुन्छ अनि त्यो यहाँबाट फोन गर्नुपर्छ र आउनुहुन्छ, खरिद्नुहुन्छ, त्यही सोनाहरू मार्फत खरिद्नुहुन्छ अनि धेरै गराउनुहुन्छ। यहाँबाट उहाँले नेपालगञ्ज सिधा गएर बेच्नुहुन्छ, एकैचोटि बेच्नुहुन्छ।
मेरो मरता गरु हुइस।
के भन्नुभएको उहाँले?
म जति छु त्यत्तिकै गरुको होस् अरे,
तपाईँ जत्रो कि त्यो ढुङ्गा जत्रो त?
सुन म जति गरुको छु त्यति नै गरुको होस् भनेर यसरी दाबिन्छ।
ए, किन यो, किन दाब्ने यो चाहिँ?
यो खै अब पुर्खाहरूले के सम्झेर दाबे हुन्, अब त्यही पुर्खाहरूले भन्छन् कि मरत्ता गरु होस्, म जति छु त्यतिकै गरुको हो।